अनमोल केसी र सुहाना थापाको ए मेरो हजुर ३ को टिजर सार्वजनिक। टिजरमा लेखियो मेगा स्टार अनमोल। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ मुभी क्लब नेपाल.कमको प्रस्तुति एमसिएन फिल्मी अपडेटको आजको श्रृङ्खलामा हामी ए मेरो हजुर ३ को टिजर सार्वजनिक भएको छ र जसमा मेगा स्टार लेखिएको छ अनमोल केसीलाई, यसको बारेमा चर्चा गर्नेछौँ। अनमोल केसी अभिनीत चलचित्र ए मेरो हजुर ३ को टिजर सार्वजनिक भएको छ र टिजरमा अनमोल केसी र नवनायिका सुहाना थापालाई प्रस्तुत गरिएको छ। चलचित्र ए मेरो हजुर ३ मार्फत झरनाकी छोरी सुहाना थापाले डेब्यू गर्दैछिन्। दर्शकवृन्द, साङ्गीतिक प्रेमकथामा आधारित ए मेरो हजुर ३ अनमोल र सुहानासँगै सरोज खनाल, सलोन बस्नेत, अर्पण थापा, रविन्द्र झा लगायतको अभिनय रहेको छ र नेपाली नयाँ वर्ष 2076 को अवसर पारेर चैत 29 गते रिलिज हुने ए मेरो हजुर ३ लाई झरना थापाले निर्देशन गरेकी हुन्। दर्शकवृन्द, यसअघि झरनाको निर्देशनमा बनेको चलचित्र ए मेरो हजुर २ सुपर हिट भएको थियो र जुन चलचित्रमा अभिनेता सलिनमान बनिया र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको थियो र यस चलचित्रमा सुहाना इन्टरटेनमेन्टको प्रस्तुतिमा सुनिल कुमार थापाले निर्माण गरेका हुन्। दर्शकवृन्द, चलचित्रमा निर्देशक थापा र सुमन पौडेलको कथा, कल्याण सिंह, कोशिश छेत्री, प्रतीक पौडेल र आशिष अविरलको सङ्गीत, रोशन श्रेष्ठको द्वन्द्व र सञ्जय लामाको छायाङ्कन रहेको छ। दर्शकवृन्द, राम्रो क्रेज भएको back to back super hit film दिएको मिडिया र दर्शकले सर्वाधिक खोज्ने अभिनेता भएका कारण पनि अनमोल केसीलाई सञ्चारकर्मी नरेश भट्टराईले गत वर्ष फिल्म क्रीको एक कार्यक्रममा मेगा स्टारको उपाधि दिएका थिए। तर केही हिट फिल्म दिएको भरमा अहिले नै अनमोललाई मेगा स्टार भनिनु गलत हुने तर्क चलचित्रकर्मी र मिडियाकर्मीहरूको रहेको छ। अभिनेत्री रेखा थापाले त एक स्मारिकामा अनमोलप्रति लक्षित गर्दै मिडियामाथि दुकेसो नै पोखेको थिइन् र आज मलाई मेगा स्टार र महानायिका भन्न डराउने तिनै पत्रकार एक दुई हिट फिल्म दिएको भरमा नयाँलाई मेगा स्टार भन्न हिचकिचाउँदैनन्, यो एकदमै गलत कुरा हो। एक दुईवटा हिट फिल्म दिँदैमा नयाँलाई मेगा स्टार भनिनु गलत हो भनेर रेखा थापाले तर्क दिएकी थिइन् र तेलुगु फिल्ममा सुपरस्टार चिरञ्जीवीलाई मेगा स्टार भनिने गरिन्छ। बलिउडमा केही वर्ष यता अभिनेता सलमान खानलाई उक्त उपाधिले सम्बोधन गरिन थालिएको छ र चिरञ्जीवी 3 दशक र सलमान झन्डै 2.5 दशकदेखि फिल्म क्षेत्रमा सक्रिय छन् भने 101 दर्जनौँ ब्लकबस्टर फिल्म दिइरहेका छन्। दर्शकवृन्द, यस हिसाबले अनमोललाई अहिले नै मेगास्टार भनिनु गलत हुने तर्क कतिपयको रहेको छ र सञ्चारकर्मी भट्टराईले अनमोललाई मेगास्टार भन्न थालेपछि अहिले दर्शकले पनि उनलाई सही उपाधिले सम्बोधन गर्न थालेका छन्। दर्शकवृन्द, आइतबार वसन्त पञ्चमीको अवसर पारेर फिल्म ए मेरो हजुर ३ को टिजर सार्वजनिक भएको छ र टिजरमा पनि उनलाई बकाइदाका साथ मेगास्टारको रूपमा सम्बोधन गरिएको छ। टिजरको एक दृश्यमा लेखिएको छ विथ मेगास्टार अनमोल केसी। फिल्मको टिजरको कमेन्टमा अनमोललाई अधिकांशले मेगास्टार भनेरै सम्बोधन गरिरहेका छन् र 100% ब्लकबस्टर हुन्छ। टिजरमा अनमोललाई मेगास्टारको रूपमा सम्बोधन गर्ने र टिजरको मुक्त कण्ठले प्रशंसा गर्ने धेरै रहेका छन्। दर्शकवृन्द, तर सम्पूर्ण जीवन नै नेपाली फिल्मका लागि तिलाञ्जली गरेकी अभिनेत्री तथा निर्देशक झरना थापाले आफ्नो फिल्मको हिरोलाई खुसी पार्न मेगास्टार भनेर सम्बोधन गर्दै गर्दा अनमोलले आफूलाई मेगास्टार भनिने स्थानमा उभ्याइसकेका छन् वा छैनन् भनेर मूल्याङ्कन गर्न पनि आवश्यक थियो कि अहिले नै मेगास्टार भनिहाल्न हतार भएन र झरनाज्यू? अनमोल केसीलाई अहिले नै मेगास्टारको उपाधि दिनु ठिक हो वा गलत हो, तपाईँको विचारमा के लाग्छ? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईँलाई हाम्रा रिपोर्टहरू राम्रो लाग्छ, हाम्रा समाचारहरू राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।